गर्नुहुने हाम्रो साथीहरूलाई अस्ति पनि तपाईहरूले गर्नुभएको छ। जुन दिन मेरो प्लेन क्यान्सल भएको कारणले तपाईहरूसँग हामी भेट हुन पाएनौँ। दुवै कार्यक्रम हाम्रो लागि गरिदिनु भयो। तपाईहरू आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद छ। र तपाईँ हामीले छलफल बाट निष्कर्ष लिएको कुराहरू, जस्तो मैले आज इन्जिनियर मेरो साथी चुनाव ढकाल भन्ने चाहिँ सहसचिव सरहको हुनुहुन्छ, हामीसँगै पहिले अखिलमा काम गरेका थियौँ, उहाँसँग अहिले म बसिरहेको थिएँ क्या। अनि मलाई आइडिया थाहा नभएर जस्तो मैले अब माग त गर्छु, अब हाम्रो त धेरै मागहरूको मान्छेहरूको चाङ छ नि त, अनि दिँदा चाहिँ कस्तो पारिदिन्छ भन्ने कुरामा मैले अब एउटा त मलाई लागत पनि थाहा हुँदैन, अनि त्यसमै म छलफल गरिरहेको थिएँ क्या। अब भौतिक मन्त्रालयमा पठाउन, गृहमन्त्रीलाई त प्रधानमन्त्रीलाई त एक खालको हामीले बुझाएको छौँ, तर खास भौतिक मन्त्रालयमा चाहिँ कसरी छिर्ने, त्यहाँबाट पेस भएको कुराहरूलाई चाहिँ माथि अर्थ र उसले हेर्ने हो भन्ने कुरा भएपछि अहिले म काममै थिएँ, फोन गर्दै हुनुहुन्थ्यो, हाम्रो चिफ सरले पनि गर्नुभयो होइन, प्रभु दाइले म आउँछु केही समय ढिलो हुन्छु भनेर भने। यो सबै चिज हेर्दाखेरि अब दुईवटा कुरा, एउटा कुरा अब म विज्ञहरूसँग सल्लाह गर्न खोज्ने चाहिँ यो देशलाई डिजिटल युगमा प्रत्येक व्यक्तिको लानु सक्यो भने भ्रष्टाचार कम हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगतै मान्यता हो। किनभने विश्वभरिको मान्छेहरू अहिले त्यो प्र्याक्टिसमा छ, तर गाउँ बस्तीहरूमा कसले चलाउन सक्छ मोबाइल भन्ने तर्कहरू पनि छ। कम्तीमा सम्पन्न मान्छेहरूको यो काठमाडौँमा त लगभग लगभग सबै मान्छेहरू त्यो स्थितिमा होला, धेरै मान्छेहरू, तर उसले चलाउनै नसक्नु भए पनि, उहाँले चलाउनै नसक्नु भए पनि सबैलाई गर्दाखेरि चाहिँ एक खालको करप्सन रोकिने कुरामा चाहिँ भनेको चाहिँ हाम्रो सुरुङहरूमा पैसा हुनु भएन, बोराहरूमा राखिनु भएन के, पैसा चाहिँ ब्याङ्कहरूमै रह्यो भने चल्छ कि भन्ने आफ्नो कुरा। यो विषयहरूमा म विज्ञ साथीहरूसँग छलफल गर्न खोजिरहेको छु कि जुन चिज चाहिँ मैले सदनमा बोलेँ भने त्यो प्रभावकारी होस्, त्यो बाहिर भइरहेको मान्छेहरूसँग पनि सल्लाह गर्न सकिन्छ र त्यसको असर के छ, कति खर्चले त्यो गर्न सक्छ, यो विषयमा छलफल त सबै ठाउँहरूमा भएको सुन्दैछु म पनि। तर यसलाई गर्न सक्यो भने कम्तीमा करप्सन भएन भने चाहिँ विकास चाहिँ हुन्छ। मैले 4 चोटिसम्म ठेक्का लाउँथेँ टेम्के मैङमा, 4 चोटिसम्म त्यही पैसा लाग्यो। आज 1 करोडको खुलायो भने उनले 60% बिलो हाल्छ, फेरि त्यसलाई पनि खुलायो, फेरि भनेको चाहिँ काम होस् भन्ने हो नि त मेरो त लक्ष्य। तर आजभोलि अब मान्छेको अब सबै मान्छे त्यसरी ध्यान केन्द्रित गरेर गर्नुहुन्न, तर जति चलायमान गर्यो त्यति परिणाम त आउँछ नि त। नभएदेखि त्यो पैसा त मैले नचलाउनु बित्तिकै त्यो पैसा त फेरि ब्याक भएर उहीँ फर्किने हो। अन्तिमसम्म कोसिस गर्नु पर्यो। जस्तो काठमाडौँमा धेरै पैसाहरू फ्रिज हुन्छ नि, यहाँ खर्च गर्ने ठाउँै भन्छ छैन भन्छ कि अघि प्रधानमन्त्रीज्यूले, ए हामी त बाँदरलाई फलफुल बाँड्नु जान्थ्यौँ भन्छ, त्यति धेरै यहाँ कर उठ्छ क्या। बाँदर कसरी नियन्त्रण गर्ने भन्ने विषयमा छलफल भयो, अनि खानेकुराहरू व्यवस्थापन गरिदिनु हामी चाहिँ जान्थ्यौँ। काठमाडौँमा पनि त्यस्तो अत्याचार एकचोटि गरेको थियो र हामीले कम्तीमा बाँदरको क्षेत्रमा लगेर केराहरू सबै बाँडिदिन्थ्यौँ भन्दै हुनुहुन्थ्यो क्या। भनेको चाहिँ के हो भने सबै चिज अझै यहीँनिर हुन त अब प्रत्येकको यहाँ आय स्रोतको पनि फरक खालको छ नि त। हाम्रो त मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, वृद्ध भत्ता रुगेर बस्ने बुढाबुढीहरू र उहाँको सन्तानहरू पनि कम्ती खुसी हुन्छ त त्यो चिज पाउँदाखेरि। हाम्रो गाउँघरमा त आय स्रोत त 1 रुपियाँ पनि हुँदैन नि, किनभने कुखुरा पालो भण्डारीले लगिदिइहाल्छ, होइन भनेको बाख्रा पनि केले मार्छ, स्यालले मार्छ, केले मार्छ, बाघले खाइदिन्छ, सबै त्यो भनेको ठुलो गाउँहरूमा त त्यति धेरै समस्या हुँदैन, तर कोही कोही त सानो सानो गाउँ। यी चिजहरू हेर्दाखेरि अहिले तपाईँ हामीले आश गरे जस्तो त अब सम्भव हुन्छ हुँदैन, तर एक दुईवटा काम मजाले 5 वर्षभित्रमा छिराउन पाइयो भने निकै उपलब्धि हुन्छ जस्तो लाग्छ। जस्तो चुहारको पुलको विषयमा म हिजो बसेँ, चुहारको पुलको विषयमा दक्षिण भेगलाई निकै त्यसले दुःख दिएको भनेर यो चर्चा र हाइलाइट भएको विषय हो।
त्यहाँ अहिले अब 8 दिन पछाडि के हुन्छ भन्ने कुरामा चाहिँ रिजल्ट दिन्छु भनेको छ। सायद तोप गयो भने मुख्यमन्त्रीसँग बस्नु पुग्नुपर्छ होला, म प्लेन चढेरै जान्छु र बरु यता आउनु पर्यो भने म आउँछु। किनभने त्यो चिजलाई बनाउनको लागि मैले इन्जिनियरसँग सोधेँ, हाम्रो अध्यक्षले त्यहाँ पुगेपछि अब हामी त टेक्निकल कुरा म त जान्दिनँ नि त, उहाँले बोल्नु भएको थियो कि यो चाहिँ के अरे यो नबनाउनको लागि पुल यहाँनिर बनाएको, यहाँ खोइ कहाँ पानी फर्काउने ठाउँ छैन भने त्यो चाहिँ साँगुरो छ नि त, यहाँ गहिरो न गहिरो छ, कहाँबाट पिलर राख्छ भनेर सोधेको। अनि मैले इन्जिनियरलाई सोद्धाखेरि चाहिँ त्यो चाहिँ पिलर रहित नै रहेछ क्या, वारिपारिकैले धान्ने पिलर नचाहिने त्यस्तो रहेछ। अब त्यो चिजहरूलाई गर्न सक्यो भने अब दिङ्लाको साथीहरूको माग पनि पुलै छ, सतीघाट होइन, यता कुरुले घाटमा पनि पुल चाहियो, त्यो चाहिँ मध्य पहाडीको सबभन्दा छोटो हुन्छ बाटो भन्नेहरू साथीहरू पनि हुनुहुन्छ। अर्को तल आएपछि सुनबालुवामा त्यत्तिकै छ, तर सुनबालुवाको पनि काम चाहिँ निकै भएको छ भन्नेसम्म उहाँहरूको रिपोर्टमा रहेछ। कम्तीमा त्यति पुलहरू अब रानीटार त अहिले म इन्जिनियर बस्दाखेरि कम्प्लिट गर्छु हजुर भन्दै थियो, यो बर्खामा चल्छ अरे रानीटार चाहिँ। अनि उपलब्धि त हुँदै जान्छ, तर कसरी अब अगाडि बढ्ने हो? अहिले एक हिसाबले बालेन सरकार राम्रै पनि छ, तर अब त्यहाँभित्र पनि अब भरे अहिले जे चिज भइरहेको भनिरहेको र भइरहेको चिजभन्दा फरक ढङ्गबाट आफ्नैहरूलाई मात्रै च्याप्ने पोजिसन बनायो भने चाहिँ हामी डिफेन्सिभ नै हुन्छौँ। तर अब दुई खालको कुरा छ। अब प्रतिपक्ष पनि कडा प्रतिपक्ष हामीलाई महसुस गरेको छ, यो चाहिँ समाजले देशले महसुस रूपमा पनि, जस्तो राष्ट्रियताको विषयमै उठाएको मुद्दाहरूमा पनि धेरै मान्छेहरूले समर्थन गरिरहेको छ। आज चाहिँ धेरै वर्ष अगाडिको सन्धिहरूलाई मान्नुपर्ने कुराहरू, विकास त एउटा भयो, तर देशलाई चलायमान गराउने कुरा, अन्तर्राष्ट्रिय सपोर्टको कुरा, यी सबै चिजहरूलाई हेर्दाखेरि हामी अब अहिलेको सबभन्दा त आजदेखि सरकारले 2 दिन त छुट्टी नै गर्ने वातावरण बनाऊ। खाडी युद्धले विश्व तहस नहस भइरहेको छ, तपाईँ हाम्रो चुलो नबल्ने स्थिति अब कोभिडमा जस्तै तपाईँहरू फेरि हाम्रो त गाउँ चाहिँ राम्रो रहेछ भन्दै फर्किने दिन आउने पनि सम्भावना बढ्यो। जब जब सङ्कट हुन्छ हामी गाउँलाई सम्झिँदो रहेछौँ होइन, कोभिडको गरी नआउनु न हो भनेर कोभिडले पनि मेरो भोट बिग्रो नि, ध्रुवे यो मलाई कहीँ नभएको जान्ने हुन्छ, हामी आएको घरमा आएको मान्छेलाई थुनेर राख्छ। अनि यी चिजहरूलाई सबैलाई मिलाउँदै मैले चाहिँ भने, अस्ति एउटा इन्टरभ्यूमा पनि भने, यो मान्छेहरूको राक्षस मान्छे रहेछ, आनन्दले विश्व चलिरहेको थियो, कानमा गोली लाग्दाखेरि निधारमा किन नलागेको, मरेको भएदेखि अर्कोले जित्दा त यस्तो हुँदैन थियो कि उत्पातै गरिरहेछ क्या। अनि सबैजनाले राम्रो सल्लाह सुझाव दिनुहुनेछ। म त अब गफ धेर लाग्यो भनेर चित्त नदुखाउनु होला, बन्द गरेँ।
दाजुभाइ दिदीबहिनीहरू, बडा खुसीको कुरा छ यो। दुनियाँमा सत्ताहरू, सरकार परिवर्तन, सत्ता परिवर्तन,
भन्दै गरौँ। सकिन्छ नि, होइन, बोल्दै गर्नुहुन्छ।
यो बडा खुसीको कुरा हो। हेर्नुहोस्, यो मानव जातिले हामीले विकास गरेर एउटा पोइन्टमा ल्याइपुर्याएको उपलब्धि हो यो। सत्ता परिवर्तन दुईटा तरिकाले हुने गर्दछ दुनियाँमा मूलत, एउटा सम्मतिले, एउटा तरबारले। टाउको काटेर पनि सत्ता परिवर्तन हुन्छ, टाउको गनेर पनि सत्ता परिवर्तन हुन्छ। टाउको काट्ने विधि दुनियाँमा थियो र त्यसलाई परिवर्तन गरेर हामीले टाउको गन्ने विधि ल्याएका हौँ र त्यो टाउको गन्ने विधि अन्तर्गत टाउकोहरूको सम्मतिमा तपाईँ निर्वाचित भएर आउनुभएको छ। त्यसैले तपाईँ भोजपुरको हामीहरूको जनसम्मतिको प्रतिनिधि हो र यो आवधिक निर्वाचन हो। हामी जन्मेदेखि हामीले हेर्दैखेरि धेरै माननीयहरू भइसकेका थिए र अहिले तपाईँ थपिनु भएको छ, यो सौभाग्य हो तपाईँको पनि हाम्रो पनि। त्यसैले अब दुई तिनवटा कुरा छ, अघि उहाँले भनिसक्नुभयो। भोजपुरको विकास भोजपुरभित्र नि खोज्नु पर्यो, भोजपुरको विकास देशभित्र नि खोज्नु पर्यो, भोजपुरको विकास अन्तर्राष्ट्रियमा नि खोज्नु पर्यो। आखिर इरानमा तलमाथि हुँदा पनि त यहाँ भाउ बढ्दो रहेछ नि त, इराकमा तलमाथि हुँदा पनि, लिबियामा लडाइँ हुँदा पनि, सिरियामा झगडा हुँदा पनि, युक्रेनमा तलमाथि हुँदा पनि, ट्विन टावर ढल्दा पनि त यहाँ तलमाथि हुँदो रहेछ नि त। भनेपछि हामीहरू एक्लै छैनौँ, हामी जोडिएका छौँ, विदेशसँग जोडिएका छौँ, देशसँग जोडिएका छौँ, छिमेकीसँग जोडिएका छौँ, दिक्तेलसँग जोडिएका छौँ, खाँदबारीसँग जोडिएका छौँ। त्यस कारण के हो भने हामीले सबै ठाउँ हामीलाई खोज्नुपर्छ र हाम्रो उपस्थिति देखाउनुपर्छ। सङ्खुवासभासँग के कुरामा सहकार्य गर्न सकिन्छ, दिक्तेलसँग के कुरासँग सहकार्य गर्न सकिन्छ, धरानसँग के कुरामा सहकार्य गर्न सकिन्छ, धनकुटासँग कस्तो व्यवहार गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ, यो सबै सम्भावनाहरू हेर्नुपर्छ। र आज धेरै कुरा नभनौँ कि तपाईँले बडा राम्रो सुरुवात गर्नुभएको छ। सबभन्दा राम्रो शिक्षा र सबभन्दा राम्रो ज्ञान के हो भने मलाई थाहा छैन हो। कुनै पनि मान्छेलाई सबै कुरा थाहै हुँदैन, तर मलाई थाहा छैन भन्ने जसलाई थाहा छ त्यसलाई धेरै कुरा थाहा हुन्छ। र तपाईँले जो भन्नुभयो मलाई थाहा छैन हो, यहाँबाट सुरु गर्नुभयो, यो प्रस्थान बिन्दु एकदम राम्रो छ। किन सबैलाई सबै कुरा थाहै हुँदैन, तर तपाईँको जो इमान्दार प्रयत्न म गर्छु भन्नुभयो त्यही हो ठुलो कुरा। र हाम्रो साथ सहयोग तपाईँलाई रहनेछ। शिक्षामा काम गर्नु छ, स्वास्थ्यमा काम गर्नु छ, कृषिमा काम गर्नु छ, बाटोको कुरा गर्नुभयो। अब भोजपुर चाहिँ बुझ्नुपर्छ है हामीहरूले, भोजपुर रोकिएकै, भोजपुरको विकास रोकिएकै चाहिँ बाटोघाटोले। नभए जतिखेर बाटोघाटोको सुविधा सबै देशभरि थिएन त्यतिखेर हामी अगाडि नै थियौँ, तर अन्त सुविधाहरू बढ्दै गयो, हाम्रोमा पुगेन, हामी पछि पऱ्यौँ। खाँदबारीका मान्छेहरूभन्दा हामी पछि पऱ्यौँ, दिक्तेलभन्दा हामी पछि पऱ्यौँ, सोलोभन्दा हामी पछि पऱ्यौँ, धनकुटाभन्दा हामी पछि पऱ्यौँ, किनभने त्यो भेगमा हामीहरू अगाडि थियौँ। तर केले भन्दा बाटोघाटोको कारणले। र बाटोघाटोको कुरामा तपाईँलाई सहयोग चाहिँ गरिहाल्छु, अलिकति बजेटको बेला छ। प्रमिला गच्छेदार भन्ने हुनुहुन्छ तपाईँसँग माननीय अहिले, उहाँलेको ह्यान्डराइटिङमा अहिलेको गभर्नर चाहिँ हो, यो यस्तो हो क्या, समस्या केही छैन, बाणीमा समस्या छ। यो सबै के के हुन्छ के हो, सबैले सुनेको भए बा जितिहाल्थ्यो पहिले चुनाव, होइन होइन। त्यसैले यो सब कहाँ कहाँ हुन्छ क्या, मैले लडेको नि त चुनाव, अनि म जितिनँ, किनभने सबैले सुनाउन सकिनँ क्या, मैले सबैले पुर्याउन सकिनँ क्या मेरो कुरा, र उहाँले पुर्याउनु भयो। त्यसैले यो बाणीको यो के के कुराले हुन्छ, ऊ हार्दा पनि फाइदा हुँदो रहेछ, गाउँपालिका हार्यो माथि भ्यायो, कहाँ कहाँ के के तालमेल पनि हुन्छ क्या। त्यसैले हार्यो भनेर पनि आत्तिनु पर्दैन, जित्यो भनेर पनि हौसिनु पर्दैन। यो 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 रियालिटीलाई आत्मसात गर्नुपर्छ। र मैले भन्दैछु चतारा भोजपुरको बाटो नै हाम्रो विकासको आधार हो। यो 16 सालमा बीपी कोइरालाको गभर्मेन्टले प्रस्तावित गरेको बजेट हो। चतारा भोजपुर बाटो त्यतिखेर सुरु गरेको, कोही गर्दै गरेन बिचमा, हाम्राले पनि गरेन, कसैले गरेन। त्यसपछि प्रमिला गच्छेदारलाई लिएर गएर मैले सिंहदरबारमा योजना आयोगमा हुनुहुन्थ्यो अहिलेको गभर्नर, र त्यो बाटोको पैसा हालेको। अहिले जो चतारा भोजपुर बाटो खनिरहेको छ कोरिडोर, त्यो पैसा त्यतिखेर हालेको र अहिले त्यो जोडिन लागेको छ। र त्यहाँ सुनबालुवा भोजपुरलाई 30 करोड हालेको थप, त्यो चाहिँ त्यतिखेर किनभने मूल बाटो नबनिकन शाखा बाटोमा नहालौँ भनेर छुटेको हो। र त्यसका लागि कोसिस गर्नुपर्छ एउटा। र त्यो गऱ्यो भने 50 किलोमिटरमा भोजपुर पुगिन्छ चताराबाट। अहिले 200 किलोमिटर हिँड्दैछौँ हामी। र हाम्रो बाटो विकासको कडी त्यहाँ छ। र अहिले गभर्नरले मलाई चुनाव अगाडि के भन्नुभएको छ भने, तपाईँ भेट्नु होला उहाँलाई, कि यसपालि पनि 50 करोड म थपका लागि अनुरोध गरिदिन्छु भन्नुभएको छ। त्यसैले उहाँलाई पनि भेट्नुहोस्, सबैसँग जोड्यौँ।
सहकार्य गरौँ र भोजपुर चतारा जोडौँ। नयाँ पनि होइन, घरमा हजुरबाउ पनि हुन्छ, हजुरबाउ भएको घर राम्रो मानिन्छ, नाति पनि हुन्छ, नाति भनेको नयाँ सम्भावना भयो, हजुरबाउ भनेको अभिभावक भयो, त्यो मिलेपछि परिवार बन्छ। त्यसैले यो समाज जसरी घर हो त्यस्तै हो यो देश पनि। त्यसैले हामी सबै मिलेर यसलाई बनाउने हो। र यसमा पार्टीहरूलाई मेरो अनुरोध छ, काङ्ग्रेसबाट हाम्रो सम्पूर्ण समर्थन छ तपाईँलाई, अरू साथीहरूलाई पनि हाम्रो अनुरोध के छ भने उहाँलाई सहयोग गरौँ। अब उहाँलाई सेन्टर बनाएर जिल्लाको हकमा उहाँलाई अगाडि राखेर जे जे गर्ने हो टेबल वर्क गरौँ। म स्पोर्ट्सको डिपार्टमेन्टको चिफ पनि हो र मैले खेलाडीहरू राखेर के भन्छु भने तपाईँहरू पहिला टेबलमा खेल्नुहोस् अनि मात्रै मैदानमा जितिन्छ। टेबलमा खेल्न कम भयो भने मैदान जितिँदैन। त्यसैले पहिला टेबलमा खेलौँ। के के चाहिने हो तपाईँ कुनै कुनै लेखेर नबुझाउनुहोस्, छलफल गर्नुहोस्, एक्सपर्टहरू राख्नुहोस्। अब त्यहाँको एग्रिकल्चरको कुरा छ, अरू अरू धेरै कुरा छन्। अब हामी पनि घोषणापत्र लेखेकै हौँ, तपाईँलाई डिटेलमा चाहियो भने त्यो पनि दिउँला होइन। एजुकेसनको कुरा छ, बस्तीको विकासको कुरा छ, एकीकृत बस्तीको विकासको कुरा छ, धेरै कुराहरू छन्। त्यसलाई कसरी जोड्ने त? जिल्ला जनसङ्ख्या घट्दो छ, 10 वर्षमा 25,000 मान्छे पपुलेसन घटेको छ, अब अझै अर्को घट्दैछ, जङ्गल हुँदैछ, खेतबारीहरू बाँझिँदैछन्। भनेपछि हो यो परिस्थितिलाई कसरी जोड्ने? विकटता नै कहिलेकाहीँ ठुलो सम्भावना पनि हुन्छ नि। त्यसैले के हो भने हाम्रो विकट छ भन्ने मात्रै होइन, त्यो विकट त हाम्रो सुन्दरता पनि हो। अब त्यहाँ अरू अरू धेरै कुराहरू म तपाईँलाई राखौँला र आज म यति मात्रै निवेदन गरौँ कि हामी सबैले उहाँलाई सेन्टर बनाएर बाँकी हाम्रो जिल्लाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन जे जति सम्भावना छन् तिनको बारेमा जोइन्ट इफोर्ट गरौँ। अब निर्वाचन भनेको एकचोटि हुन्छ, निर्वाचन अगाडि हाम्रो प्रतिस्पर्धा थियो, दुईटा कुरा हामीले पनि भन्यौँ होला, उहाँलाई, उहाँले पनि भन्नु होला, त्यो कुरा सकियो। अब अर्को आवधिक निर्वाचन हो, अर्को निर्वाचनसम्मलाई हाम्रो सेन्टर पोइन्ट उहाँ हो, उहाँलाई अगाडि राखेर हामीले काम गर्नुपर्छ। जहाँ जाने हो सबै ठाउँ जाने गर्ने। र सरकार भनेको कस्तो हुँदैन भने यो सरकार बालेनको पनि हुँदैन, सरकार एमालेको पनि हुँदैन, सरकार काङ्ग्रेसको पनि हुँदैन, सरकार देशको हुन्छ। त्यो व्यक्तिको पनि सरकार होइन। पहिला श्री 5को सरकार भन्थ्यो, भएन, हामीले हटाइदियौँ, नेपाल सरकार बनायौँ। त्यसैले के हो भने सरकार सबैको हो, भोट हाल्नेको पनि हो, भोट नहाल्नेको पनि हो, चिन्नेको पनि हो, नचिन्नेको पनि हो। त्यसैले सरकारलाई हाम्रै हो मान्नुपर्छ र सरकारसँग सकेसम्म लिनुपर्छ। सरकारसँग जहाँनिर विमति हुन्छ त्यहाँनिर भन्नुपर्छ, यो तिमीसँग हामी यहाँनिर असहमत भयौँ, तिम्रो यो कुरा हामी मान्दैनौँ, यो कुरा मिलेन, त्यो अपोजिसनको धर्म हो, त्यो तपाईँहरू गरि नै रहनुहुनेछ, तपाईँहरू नगरेर अर्कोले गर्छ, पार्लियामेन्टभित्र गर्नु भएन बाहिरबाट गर्छ। होइन, त्यस कारण कुरा के छ भने सबैले मिलेर सानो देश छ, 3 करोड मान्छे छौँ, यसलाई राम्रो बनाउन सकिन्छ। अत्यन्त ठुलो सम्भावना छ हामीसँग र यसलाई अगाडि लैजाउँ, जुटेर जाने हो, सबैलाई जोडेर जाने हो र यो अत्यन्त राम्रो प्रयत्न गर्नुभएको छ। ठोस रूपमा यसलाई एउटा कार्यदल जस्तै बनाएर विभिन्न सेक्टर हेर्ने, जस्तै हाइड्रो हेर्ने अलग्गै छन्, कृषि हेर्ने अलग्गै छन्, एजुकेसन हेर्ने अलग्गै छन्, ती मान्छेहरूको अलग अलग टोली बनाएर ब्युरोक्रेसीको कुरा आएको छ, ब्युरोक्रेसीलाई कसरी व्यवस्थित गर्ने तपाईँ थाहा पाउनुभयो त। म अध्यक्ष हुँदा तपाईँ पिउन सरुवा गर्न सक्नुहुन्न, तपाईँ खरदार सरुवा गर्न सक्नुहुन्न, जागिर खान सक्नुहुन्न, प्रधानमन्त्रीले पिउन जागिर खान सक्दैन, यहाँ अदालतले पठाइदिइहाल्छ, सरुवा गर्न सक्दैन। त्यसो भए हाम्रो ब्युरोक्रेसीको जुन टाइपको जुन हाम्रो संविधान चेन्ज भयो, ऐन कानुन चेन्ज भएन, 12 सालको ऐन चलाइराख्नु भएको छ, 28 सालको चलाइराख्नु छ, 22 सालको ऐन चलाइराख्नु छ, अनि कसरी तपाईँले संविधानले दिएको कुराहरूलाई कार्यान्वयन गर्न सक्नुहुन्छ? त्यो त्यहाँनिर कमी भएको छ। त्यसैले केही नभएको पनि छैन। हेर्नुहोस्, हामी अहिले यहाँ सेटमा छौँ होइन, मोबाइल सेटमा, हामीले थाहा पाउँदा आवाज सेट थियो नि भोजपुरमा, आवाज सेट एउटा मात्रै, त्यताबाट बोल्दाखेरि उमेश भनेपछि ऊ लेख्थ्यो है, म भनेपछि म लेख्थ्यो, हो त्यसरी बोलेर हामी व्यवहार चलायौँ। त्यसरी केही नभएको पनि होइन, एकदम भयो पनि होइन। जापानमा पनि चुनाव हुन्छ नि, न्युयोर्कमा पनि चुनाव हुन्छ, त्यो पनि विकासकै नाममा हुन्छ, त्यो पनि रोजगारीकै नाममा हुन्छ। त्यस कारण रोजगारी विकास भनेको नियमित प्रक्रिया हो, यो गरिरहनुपर्छ, भइरहने हो। केही नभएको पनि छैन, सबै कुरा भएको पनि होइन। सबै कुरा भएको भए तपाईँ चाहिँदै चाहिँदैन थियो, हामी चाहिँदै चाहिँदैन थियो, त्यसै हामीले नै गर्ने हो। र धेरै धेरै शुभकामना छ, राम्रो गरौँ, हाम्रो जिल्ला हो, हामी सबै मिलेर गर्ने हो, हामी एउटा परिवार हौँ। धन्यवाद।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, मैले अलिकति समय अगाडि अब दिग्गज व्यक्तित्वहरूको मैले कुरो सुन्नु पर्थ्यो, तर एउटा अर्को हाम्रो एउटा सानो आफ्नै किसिमको समस्या हुन्छ, यो म यहाँ भन्न नआउँ, त्यसले गर्दा अलिकति समय अगाडि मागेर मैले बोल्न चाहेँ। उमेशजीको धेरै कुराहरू हामीले सुन्यौँ होइन, उहाँ एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। वास्तवमा भोजपुर जिल्ला राजनीति चेतनाको हिसाबमा त्यो समयदेखि नै वास्तवमा धेरै अगाडिको क्षेत्र हो। यो देशमा श्री तीनहरूकै अवस्था कति पछाडिसम्म रहन्थ्यो त्यो हामीले अहिले अड्कलबाजी गर्न सक्दैनथ्यौँ यदि भोजपुरबाट त्यो क्रान्ति सुरुवात नभएको भए। 2007 सालको क्रान्ति भोजपुरबाट विशेष गरेर त्यति बेला ठुलो योगदान भूपूहरूको छ। म त्यस कुरोमा पनि म आफू पनि भूपू भएको नाताले म त्यहाँ जोडाउन चाहन्छु। त्यो क्रान्ति सायद त्यो क्रान्तिले बीपी कोइरालालाई सहयोग नगरेको भए दिल्ली सम्झौताहरू सायद फेल पनि हुन सक्थ्यो र त्यो क्रान्ति सफल नभएको भए अझै श्री तीनहरूको त्यो सत्ता अझै ब्याक हुन सक्थ्यो र अझै हामी आजको यो स्थितिमा यहाँ आएर बोल्न सक्ने स्थिति हुन्थ्यो कि हुँदैन थियो, त्यो आफै अनुमान गर्ने कुराहरू छँदैछन् ती कुराहरू। त्यस कारणले भोजपुरलाई किन यसरी ब्याक गराइयो, भोजपुर त्यसरी कन्सियसनेसको हिसाबमा होइन, चेतनाको हिसाबमा अगाडि हुँदाहुँदै पनि हामी किन पछाडि पऱ्यौँ? त्यो अघि उमेशजीले भनिसक्नुभयो। हामी सबै कुरो हुँदाहुँदै पनि हामी कर्णालीको कुरा गर्थ्यौँ, कर्णाली बनाउने राज्य पक्षबाटै तपाईँको चाहिँ प्रशस्ति त्यहाँनिर राजनीति भएको छ। यदि यति सजिलो भोजपुरमा बाटो पुग्ने थिएछ होइन, हामी जहिले पनि भोजपुरमा बाटाको कुरा गरेर राजनीति बाटाका कुराहरूबाट भए राजनीति हरेक नेताहरूले चाहिँ तपाईँको चाहिँ फाइदा लुटे, तर भोजपुरी जनताहरू सधैँ हामी के भयौँ, ब्याक भयौँ हामी। त्यस कारणले आज पनि हामी त्यही कुरो गरिरहेको छौँ जुन कुरो हामीले आज गर्नु पर्दैन थियो होला, आज उठाउनु पर्दैन थियो होला। यद्यपि धेरै ठाउँमा बाटोघाटोहरू पुगिसकेका छ, त्यो बाटोको कारणले गर्दाखेरि आज हामी धेरै ठाउँ हाम्रो धेरै त्यहाँ स्थानीय रूपमा उत्पादन हुने कुराहरू होइन बजारीकरण भइरहेको अवस्था छ। तर त्यसो हुँदाहुँदै पनि अब मान्यज्यूलाई म के अनुरोध गर्छु भनेदेखि हाम्रो धेरै भोजपुरका विभिन्न ठाउँमा त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ भौगोलिक स्थिति अनुसारका चाहिँ उत्पादन हुने चिजहरू छ। त्यो उत्पादन आज हामी के भनिरहेका छौँ भने राज्यले पनि हिजोदेखि त्यही भन्यो, तिमीले गर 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 मात्रै भनेर पनि हुँदैन। तपाईँको चाहिँ ती कृषकले गरेर, अब भोजपुरकै एक दुईवटा इक्जाम्पल लिउँ, भोजपुरमा प्रशस्तै अलैँची उत्पादन हुन्छ, तर अलैँची उत्पादन गरेर अलैँची उत्पादन गर्ने कृषकले उत्पादनको चाहिँ तपाईँको चाहिँ के पाउँदैन, उसले उसको परिश्रम पाइरहेको छैन। एउटा इक्जाम्पल मात्र मैले भने होइन, कैयौँ उत्पादनहरू त्यस्तो छन्। त्यो उत्पादन चाहिँ तपाईँको स्थानीय उत्पादनलाई कसरी केन्द्रसम्म सिधै ल्याउन सकिन्छ अथवा व्यापार कहाँनिर त्यसको सम्भावना धेरै छ त्यहाँ पुर्याउने खालका चाहिँ नि प्लानिङहरू चाहिँ तपाईँको चाहिँ नि माननीयज्यूले चाहिँ गर्नु पर्यो। र अर्को मैले एउटा सबैभन्दा भोजपुरको अहिले विकास भइरहेको तर त्यसको चरम लापरवाही र त्यो चाहिँ पछि गएर हेर्नै नहुने स्थिति बनिँदै गरेको चाहिँ चखया भन्ज्याङ। मैले माननीय सुदन किराँतीलाई पनि एकदम धेरै भनेको छु यो विषयमा। आज श्रम संस्कृति पार्टीका तर्फबाट उम्मेदवार भएर विजयी भएर आउनुभएको ध्रुव राजलाई पनि म भन्छु, त्यो माथि चखया भन्ज्याङमा जुन किसिमले अहिले निर्माण भइरहेका घरहरू छन् त्यसलाई एउटा विज्ञ टोली, एउटा इन्जिनियरको टोलीहरू त्यो होल त्यो चखया भन्ज्याङलाई नै कहाँदेखि कहाँसम्म त्यसलाई चाहिँ तपाईँको नक्साङ्कन गर्नुपर्ने इन्जिनियरहरू लगेर एउटा राम्रो त्यहाँ प्लानिङ बनाऊ। अहिले बिग्रिसकिसकेको छ, अहिले 8-10वटा घर होला, अब 50 वर्ष पछाडि त्यहाँ जाँदाखेरि, 25 वर्ष पछाडि त्यहाँ जाँदाखेरि त्यहाँ सयौँवटा घरहरू निर्माण हुन्छन्। जुन बेला तपाईँले अहिले काठमाडौँ बिग्रेर हामी दुनियाँ डोजर लगाइरहेको छौँ त्यति बेला त्यस्तै किसिमको फेरि परिस्थिति सिर्जना त्यो ठाउँमा हुन्छ। 100 वर्ष पछाडिको प्लान तपाईँले गरेर अगाडि बढ्नुपर्छ। त्यो ठाउँमा कमसेकम तपाईँको चाहिँ बिहारबाट घुम्न आउने, उहाँ तपाईँको सिक्किमबाट घुम्न आउने मान्छेहरूले, उहाँ ठाउँ ठाउँका विदेश भुटानबाट आउने मान्छेहरूले पनि एउटा त्यहाँ चखया भन्ज्याङ भन्ने ठाउँ छ अरे, हैन, मुन्दुम मार्ग छ अरे त्यहाँ घुम्न जाउँ भन्दाखेरि त्यहाँ आएर हिँड्ने मान्छेहरूलाई अथवा त्यहाँको त्यो विकास देखेर ओहो त्यहाँ त पुग्नै पर्ने ठाउँ रहेछ भन्ने खालको एउटा चाहिँ बनाउनु पर्यो, जुन चाहिँ त्यो किराँतीहरूको बढी चाहिँ तपाईँको चाहिँ बसोबास गर्ने त्यो क्षेत्र भएकोले गर्दाखेरि र त्यो दिक्तेल भोजपुरको एउटा सेन्टर पनि हो, त्यो बिचमा पर्ने एउटा सेन्टर पनि भएकोले गर्दाखेरि त्यस्तो किसिमको झल्किने एउटै किसिमको चाहिँ तपाईँको चाहिँ कमसेकम फ्रन्ट लाइन हेर्दाखेरि, घरहरू हेर्दाखेरि एउटा एक किसिमको चाहिँ तपाईँको चाहिँ एउटा फाल्टै किसिमको चाहिँ एउटा आफ्नै किसिमको एउटा के भन्छ फिल गर्ने खालको चाहिँ वातावरण होस्, जहाँ चाहिँ हामी कुनै कुनै ठाउँ जाँदाखेरि अहिले जस्तै यहाँ तल तनहुँको के अरे बन्दीपुर, त्यो बन्दीपुर यति राम्रो प्रिजर्भ गरेर राखेको छ, यति सानो ठाउँ छ, यद्यपि विश्वभरिका मान्छेहरू बन्दीपुर घुम्न आउँछन्, हेर्न आउँछन्। त्यहाँको चाहिँ गोरागोरिनीहरूले त्यो फेसबुकतिर हेर्नुहोस् त लागु भने त्यो ठाउँ हेर्न मान्छेहरू आउने होइन, है के हेर्नु जानु भन्ने त्यो सृजना हुन्छ। त्यस कारणले म माननज्यूलाई के भन्छु भनेदेखि त्यसको एउटा प्लान बनाऊ। अहिलेसम्म बिग्रिसकेका छैन, 10-20 वटा घर मात्रै बनिँदैछन्, बरु त्यसलाई पनि चाहिँ बनाउनु लगाऊ। त्यो त्यहाँको प्लान चाहिँ एकदमै जरुरी छ। त्यो चाहिँ तपाईँको इन्जिनियरहरूसँग बसेर कहाँदेखि कहाँसम्मको बनाउनु पर्ने प्लानिङ बनाएर एक छत्त चाहिँ तपाईँको हेर्न हुने खालको घरहरू बनियो होइन। कमसेकम तपाईँको चाहिँ अगाडिको अघि पनि मैले भने फ्रन्टमा हेर्दाखेरि चाहिँ त्यस्ता खालको देखिने, पछाडिपट्टि अर्कै किसिमको चाहिँ वातावरण होला बनाउला होइन। त्यो किसिमको एउटा प्लान बनाउनुको लागि चाहिँ मैले एकदमै हार्दिक अनुरोध गरेँ। त्यो बिग्रिसकेको छ, बनाउनु पर्यो। हेर्दा हेर्दै तपाईँको ट्याम्के माथि नै तपाईँको गाडी कुद्ने ठाउँ बनाइयो, अब कसले गर्दा बनाइयो त्यो तपाईँको त्यसको चाहिँ नि एकले अर्कालाई चाहिँ लान्छना लगाउने भन्दा पनि बिग्रिसकेको छ, त्यसलाई बिग्रेकोलाई कसरी बनाउने होइन। तलै चाहिँ तपाईँको चाहिँ 1000 मिटर तल नै तपाईँको चाहिँ त्यसलाई स्टप गरेर त्यहाँबाट सिँढीबाट हिँडेर जाने वातावरण बनाउनु पर्ने। मान्छे अहिले पुरै चाहिँ तपाईँको चाहिँ माथि चुचुरोमै गाडी पुऱ्याएर घुमाएर सबै बिग्रिसक्यो, वातावरण बिग्रिरहेको छ त्यहाँ। हङकङ पिट हेर्नको जानको लागि हङकङकै कुरा गरिदिन्छु, सबै पुग्नु भएको छ हङकङ धेरै मान्छेहरू। हङकङ पिटमा पुग्नको लागि ट्रामबाट एउटा जाने विशेष बनाएको छ, त्यो धेरै अगाडि निर्माण भएको, त्यही चढ्नको लागि पनि मान्छेहरू जान्छन्। होइन भने हिँडेर जाने मान्छेको लागि गाडी त्यहाँ पुगाउनुको लागि गाडी तल पुग्ने बाटो बनाइएको छ। अहिले हाम्रो केही फरक परेको छैन, म्यानेजमेन्टको लागि गाडी पुऱ्याउनु पनि पर्छ, तर त्यसलाई तलै व्यवस्थित गरेर तलै रोक्नको लागि त्यहाँबाट हिँडेर जाने वातावरण बनाउने खालको काम पनि एउटा गर्नु जरुरी छ। त्यस्तै गरेर तपाईँको चाहिँ नि यो ओहोर बिग्रिसकेको यो कुरो चाहिँ एकदमै सुरुवातमै रोक्नुपर्छ भन्ने मेरो एउटा मान्यता छ। यहाँहरूलाई अब मैले धेरै कुराहरू अरू साथीहरू विज्ञ साथीहरू पनि हुनुहुन्छ यहाँ, धेरै कुराहरू यहाँहरूबाट आउला। मैले चाहिँ अहिले यति मात्रै धेरै अब सबै सुझावै सुझाव उहाँलाई थुपारेर पनि होइन भएन। र नेताहरू इमान्दार हुनु पर्यो। यो देश सखाप भएकै तपाईँको चाहिँ इमान्दारी कमी भएर भ्रष्टाचारमा चुर्लुम्म डुबेर चाहिँ तपाईँको चाहिँ ध्रुव राई इमान्दार भयो भनेदेखि बाँकी अरू त्योदेखि मुनिका मान्छेहरू स्वतः इमान्दार हुन्छ। यो देश कसरी कसरी बिग्रेको भन्ने कुरो त सर्लङ्ग भइसकेको छ त। अझै हामी के बुझ्न चाहन्छौँ, अब के बुझ्नुपर्छ हामीले? त्यस कारणले हामी विशेष गरेर भूपहरू त इमान्दारको पाठ सिकेर आएका हुन्छौँ, हामी कसैलाई भत्काउन जान्दैनौँ, सहयोग गर्न जानेका छौँ। तपाईँहरूले अराए ठाउँमा पठाउनुहोस्, हामी त्यहाँ पुग्छौँ होइन। त्यस कारणले गर्दा यो देशमा आवश्यक छ भने मात्रै इमान्दारिताको आवश्यक छ, बाँकी अरू सबै कुरो यो देशमा छ, मैले बुझेको छु। ल मैले यति नै भने हजुर, धन्यवाद।
भुइँ मान्छेहरूको प्रतिनिधित्व गर्दै संसदमा प्रतिनिधि सभाको प्रतिनिधिको रूपमा आइपुग्नु भएको हुनाले जो भुइँ मान्छेहरूले भोट दिनुभयो नि उहाँहरूलाई सबभन्दा पहिला बधाई, अनि दोस्रोमा चाहिँ सबैको कमन पोइन्ट चाहिँ उहाँ भएको हुनाले उहाँलाई दोस्रोमा बधाई। मेरो चाहिँ यसरी बधाई दिन चाहन्छु। र मैले चाहिँ अहिलेको यो म मुन्दुम ट्रेलको अघि उहाँले मेरो परिचय दिइसक्नुभयो, मुन्दुम ट्रेलको प्रबन्धन गर्ने संस्थाको अध्यक्षको हैसियतमा र एउटा पर्यटन व्यवसायिकको हैसियतमा उहाँलाई टु the पोइन्टमा अलिकति मैले चाहिँ सल्लाह सुझाव दिँदाखेरि उपयुक्त होला भन्ने मलाई लाग्छ। र मैले थोरै एक दुईवटा पोइन्टलाई यसरी अलिकति सजिलोसँग टिपेर लियो भने अलिक सजिलो होला, छिटो होला भनेर हिसाबले पनि मैले चाहिँ यो सुझाव लिएर आएको छु। माननीय ध्रुव राईलाई चाहिँ अब एउटा चाहिँ भोजपुरकै विकासको सन्दर्भको कुरा भयो, दोस्रो कुरा भनेको चाहिँ उहाँहरूले एउटा भुइँ मान्छे र एउटा भोलि भेटिन्छ भेटिँदैन, सुझाव दिन पाइन्छ पाइँदैन, आजै दिइराख्यो भने तपाईँलाई भोलि छलफल गर्न सजिलो पनि होला भन्ने हिसाबले मैले सुझावहरू छोटकरीमा दिन चाहन्छु। पहिलो नम्बर चाहिँ अघि पनि कुरा उठिसक्यो, पूर्वाधार हाम्रो भोजपुरको सन्दर्भमा कुरा गर्दैछु है। पूर्वाधारको कुरामा चाहिँ सडकको, जस्तो हाम्रो अहिले सबैभन्दा भोजपुरलाई अघि पनि भन्यौँ कर्णाली बनाउँदै गर्दै गर्दा अहिले 7 किलोमिटर सडकले हामीलाई कर्णाली बनाइरहेछ। त्यो चखेवादेखि बाँझेको ओह्रालोको 7 किलोमिटर सडकले भोजपुरलाई कर्णाली बनाइरहेछ। अहिले हाम्रो चाहिँ अहिले जति मुन्दुम ट्रेलमा मान्छे जान्छ या हामी भोजपुर काठमाडौँ गर्छौँ, अहिले बर्खा लागिसके पछाडि यति धेरै दुःख छ र त्यो तपाईँको त्यसले गर्दा हाम्रो अहिले जति त्यहाँ हाम्रो आम्दानी हुनुपर्ने थियो त्यो भोजपुर जिल्ला खोटाङलाई, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो 10 गुणा घटिसक्यो अहिले। त्यो बन्ने बित्तिकै 10 गुणा बढी त्यहाँनिर चाहिँ हाम्रो आर्थिक उन्नति हुने एउटा चान्स बनाउँछ त्यो सडककै कारणले पनि। त्यो हजुरले चाहिँ भोजपुरको खण्ड, खोटाङको खण्ड भयो भने भोजपुरको माननीयसँग हजुरले समन्वय गरेर कसरी हुन्छ यो वर्षसम्ममा त्यो जसरी त्यो सडक चाहिँ क्लियर गराउनु पर्यो, एउटा मेरो सुझाव। दोस्रो कुरा भनेको चाहिँ तपाईँको यो अघि पनि कुरा भइसक्यो, चुहारको पुल र त्यो तलको हाम्रो चाहिँ रानीटारको पुल तपाईँले नि अघि कुरा गरिसक्नुभयो। त्यो दक्षिण भोजपुरको लागि अत्यन्तै आवश्यक, जोड्नुपर्ने महत्त्वपूर्ण र स्ट्राटेजिक रोड पनि हो, त्यो तलदेखि माथिसम्म जोड्ने, तराईदेखि पहाडसम्म जोड्ने, त्यसलाई तपाईँले ध्यानमा राख्नुहोला। अर्को चाहिँ अब यो पर्यटन सम्बन्धीकै म विषय अलिकति बढी उठाउँछु, किन भन्दा पर्यटन भनेको चाहिँ हाम्रो पर्यटनकै कसरी छ भने पर्यटनको विकास गर्नु भनेको सबै चिजको विकास हुँदछ। पूर्वाधार, बाटोको पूर्वाधार, स्वास्थ्यको पूर्वाधार, तपाईँको चाहिँ मान्छेको एजुकेसनको चाहिँ तपाईँको मान्छे एजुकेट बनाउने कुरादेखि लिएर हरेक कुरा चाहिँ पर्यटनसँग जोडिन्छ। जब हामी पर्यटन विकास गर्छु भन्छौँ, यो सबै चिजहरू चाहिन्छ क्या हामीलाई। त्यसो हुँदाखेरि पर्यटन अलिकति मैले फोकस गर्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि हामीले र हजुरहरूको हाम्रै पार्टी भनौँ अथवा हजुरहरूको पार्टीले जसले नेतृत्व गर्दैछ कि यो देशलाई चाहिँ समृद्ध बनाउने भनेर हामीले भन्दैछौँ नि, त्यसो गर्दा समृद्धिको एउटा मुख्य आधार भने चाहिँ के हो भन्दाखेरि पर्यटन हो। र भोजपुरलाई चाहिँ फेरि सबैभन्दा समृद्ध बनाउने एउटा आधार भनेको फेरि पनि पर्यटनै हो। त्यही भएको कारणले गर्दा हिजोको दिनमा यहाँ गाउँपालिका अध्यक्ष हुँदाखेरि जुन बेला हामीले मुन्दुम ट्रेल सुरु गऱ्यौँ, यहाँको ठुलो सहयोग छ, भूमिका छ त्यो बेलामा, होइन? तर अब त्यतिले मात्रै पुगेन, त्यो त हाम्रो मैले त्यो बेला नि भन्ने गरेको थिएँ, त्यो चाहिँ एउटा हाम्रो पर्यटनको ढोका खोल्ने मात्रै है मुन्दुम ट्रेलले चाहिँ, तर त्यहाँभित्र चाहिँ अथाह सम्भावना छ, त्यो सम्भावनालाई उजागर गर्नु पर्यो हामीले। अब अहिले हामीले ग्रेटर मुन्दुम ट्रेल भनेर सप्तकोशीदेखि सगरमाथाको फेदीसम्म ग्रेटर मुन्दुम ट्रेल अहिले बनाइरहेछौँ। त्यसभित्रमा चतरादेखि माथि सिलिचुङसम्म त प्रोजेक्ट नै परेर 4 वर्ष परियोजना भइ पनि राखेकै छ, होइन, काम भइरहेको छ। तर त्यो चाहिँ कस्तो अवस्थामा अहिले काम भइरहेछ भन्दाखेरि एउटा पूर्वाधारको लागि मात्रै बढी काम भइरहेछ। तर त्यो सँगसँगै अब हामीले त्यो ठाउँमा पर्यटक पुर्याउँदै गर्दाखेरि अबको हाम्रो लक्ष्य, लास्ट इयर हामीले चाहिँ मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 भनेर बनायौँ, 1 लाख पर्यटकको टार्गेट थियो, लगभग त्यो 50,000 त रियल पर्यटकै पुगे, होइन? सिजनमा त तपाईँ खानु बस्नु पनि पुर्याउन सकिएन भने अब तपाईँको चाहिँ यो हामीले 5 वर्षभित्रमा भोजपुर र मुन्दुम ट्रेल क्षेत्रमा कम्तीमा 5 लाख पर्यटक पुर्याउने लक्ष्य राख्नु पर्यो। 5 लाख पर्यटक पुर्याउँदाखेरि कति हामीलाई फाइदा हुँदो रहेछ भने एउटा पर्यटकले त्यहाँ जाँदाखेरि कम्तीमा तपाईँको